इतिहासकै उच्च बिन्दुमा पुगेको अण्डाको मूल्य ह्वात्तै घटेको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले सोमबारदेखि लागू हुने गरी अण्डाको मूल्य घटाएको हो। नयाँ कायम गरिएको मूल्य अनुसार अब ठुलो अन्डा प्रति क्यारेट 375 रुपैयाँ र मिडियम अन्डा 335 रुपैयाँ कायम गरिएको छ। यसअघि माघ 22 गते ठुलो अन्डाको 435, मिडियम अन्डाको 405 रुपैयाँ थियो। त्यसभन्दा अगाडि माघ 11 गते ठुलो अन्डा 495 र मिडियम अन्डा 475 रुपैयाँसम्म पुगेको थियो।
केपी शर्मा ओलीले प्रत्येक नेपालीको भान्सामा पाइपबाट ग्यास पुर्याउने प्रतिबद्धता दोहोर्याएका छन्। झापामा घर दैलो अभियानका क्रममा मतदातालाई सम्बोधन गर्दै ओलीले अब नेपालमै खाना बनाउने ग्यास निस्कन लागेकाले त्यसलाई पानी जस्तो ट्याङ्कीमा राखेर घर घरमा वितरण गर्न सकिने बताएका हुन्। उनले अहिले देशको ग्यास भण्डारणलाई ताला लगाएर विदेशबाट ल्याएको ग्यासको प्रयोग गरेको भन्दै नेपालकै ग्यासलाई पाइपबाट घर घरमा पुर्याउने प्रतिबद्धता गरेका छन्। यसअघिका निर्वाचनमा पनि ओलीले घर घरमा ग्यास पुर्याउने बाचा गरेका थिए।
रासोपा उम्मेद्वार विरुद्ध बोल्ने एमालेका नेतालाई प्रहरीले पक्राउ गरेको छ। रासोपाका उम्मेद्वार विरुद्ध सामाजिक सञ्जालमा अफवाह फैलाएको आरोपमा नेकपा एमालेका नेता विप्लव घोषलाई प्रहरीले पक्राउ गरेको हो। सामाजिक सञ्जाल मार्फत सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 का रासोपाका उम्मेद्वार दीपक कुमार शाहलाई लक्षित गरेर अफवाह फैलाउनु भ्रामक भिडियो पोस्ट गरेको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
रासोपा सभापतिले क्रिस्टियानो रोनाल्डोलाई 2 अर्ब रुपियाँ दिनुपर्ने प्रस्ताव गरेका छन्। नुवाकोट क्षेत्र नम्बर 2 का रासोपाबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार तथा रासोपा बागमती प्रदेश सभापति अचित लामिछानेले नेपालको पानी बेच्न चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोलाई 2 अर्ब दिएर फकाउनु पर्ने प्रस्ताव गरेका हुन्। यिनै लामिछाने यसअघि मतदाताको खुट्टामा लम्पसार परेका थिए। अब रवि लामिछाने ढुक्कले देशदौडामा निस्कन पाउने भएका छन्। बुटोल स्थित सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दा खेपिरहेका लामिछानेलाई रूपन्देही जिल्ला अदालतले आगामी चैत 5 गतेको तारिक दिएपछि ढुक्कले चुनाव प्रचारका लागि देशदौडामा निस्कन पाउने भएका हुन्। माघ 6 गते उम्मेदवारी मनोनयनका दिन तारिक लिएका रविलाई आज पनि अदालतमा हाजिर हुन मिति तोकिएको थियो। त्यही मेसोमा उनी अदालतमा हाजिर हुन पुगेका थिए।
तस्कर समूहले प्रहरीमाथि साङ्घातिक आक्रमण गरेको छ। पर्सा वीरगञ्ज महानगरपालिका 10 स्थित एक अवैध गोदाममा सशस्त्र प्रहरीले छापा मार्ने क्रममा आक्रमण हुँदा 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार सोमबार बिहान आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपमा गोदाम गरी राखिएको कपडा बरामद गर्ने क्रममा झडप भएको हो। छापाका क्रममा करिब 5 लाख रुपैयाँ मूल्य बराबरको अवैध कपडा बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ।
झापा 5मा बालेन र केपी ओलीको राजनीतिक भविष्य सुकुम्बासीहरूले निर्धारण गर्ने विश्लेषण हुन थालेको छ। आगामी प्रतिनिधि सभा निर्वाचनको एपिसेन्टर मानिएको झापाको क्षेत्र नम्बर 5मा सुकुम्बासी मत निर्णायक बन्न सक्ने विश्लेषण गरिएको छ। उक्त क्षेत्रमा रहेका 36,000 भन्दा बढी सुकुम्बासी मतदाताले उम्मेद्वारको जितहार तय गर्न सक्ने देखिएको छ। 1,63,379 मतदाता रहेको उक्त निर्वाचन क्षेत्रमा कुल मतदाताको करिब 1/4 सुकुम्बासी रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले नयाँ बनिने पार्टीको सामाजिक सञ्जालको स्टन्ट र लोकप्रियतावादले लोकतन्त्र खतरामा परेको बताएका छन्। रवि लामिछाने र अन्य नयाँ दलहरूप्रति लक्षित गर्दै प्रचण्डले राजनीति र इतिहास नभएकाको सामाजिक सञ्जालमा गरिएको फन्डाले लोकतन्त्र र समाजवाद खतरामा परेको बताएका हुन्। उनले गणतन्त्र, सङ्घीयता र उत्पीडित वर्गको अधिकारका लागि लड्ने आफ्नो पार्टी नै सबैभन्दा नयाँ विचार बोकेको शक्ति बताउँदै जेनजी आन्दोलन र उनीहरूको मागलाई सम्बोधन गर्न सक्ने सामर्थ्य नेकपासँग मात्र रहेको दावी गरेका छन्।